नमस्कार, एनटिभी न्युज लाइनमा स्वागत छ। म निमा काफले। एनटिभी न्युज लाइन समाजमा भएका कुनै पनि घटना वा विषयलाई मिहिन ढङ्गले विश्लेषण गर्ने कार्यक्रम हो। यस कार्यक्रममा हामीले विभिन्न विषयको तथ्यपरक विश्लेषण गर्दै आएका छौँ। आजको श्रृङ्खलामा गैर आवासीय नेपाली सङ्घ एनआरएनए को नयाँ नेतृत्वको अवसर र चुनौतीका बारेमा चर्चा गर्नेछौँ। यो सँगै एनआरएनएले नेपालको विकास र समृद्धिमा खेल्न सक्ने भूमिका र नेपाल भ्रमण वर्ष 2020 सफल पार्न एनआरएनएले गरेको प्रतिबद्धतालाई पनि आजको श्रृङ्खलामा समेटेका छौँ। सरकारले नेपाल भ्रमण वर्ष 2020 को तयारी अन्तिम चरणमा पुर्याएको छ। भ्रमण वर्षलाई सफल पार्न सरकारले विभिन्न कार्यक्रम समेत गर्दै आएको छ। भ्रमण वर्षमा 20 लाख पर्यटक नेपाल भित्र्याउने महत्वाकांक्षी योजना सरकारले राखेको छ। यो योजना सफल पार्न गैर आवासीय नेपाली सङ्घ एनआरएनए को भूमिका पनि निकै महत्त्वपूर्ण हुन्छ। एनआरएनए को नयाँ नेतृत्वले नेपाल भ्रमण वर्ष सफल पार्न सहयोग गर्ने प्रतिबद्धता जनाएको छ।
नेपाल भ्रमण वर्ष 2020मा 20 लाख पर्यटक भित्र्याउने महत्वाकांक्षी योजना सरकारले राखेको छ। यो योजना सफल पार्न सरकारले गैर आवश्यक गर्ने गोष्ठी, सेमिनार लगायतका कार्यक्रम नेपालमा गर्ने भएका छन्। नेपाल भ्रमण वर्ष 2020 को उद्घाटन जनवरी 1 मा हुँदैछ। भ्रमण वर्ष नजिकै रहेका बेला सचिवालयले प्रचारात्मक अभियानलाई तीव्र बनाउन एनआरएनएसँग सम्झौता गरेको हो। कार्यक्रममा पर्यटन मन्त्री योगेश भट्टराईले भ्रमण वर्षमा 20 लाख पर्यटक भित्र्याउने नेपाल सरकारको लक्ष्य पूरा गर्न गैर आवासीय नेपालीलाई आवश्यक सहयोग गर्न आग्रह गर्नुभयो।
2020मा हाम्रो भ्रमण वर्षको सम्पूर्ण अभियान समाप्त हुँदैन। यो 2020को लागि मात्रै होइन, 2020 हाम्रो थालनी हो। म यो कुरा यहाँहरूलाई भन्न चाहन्छु। त्यसपछि हामी सल्लाह गर्छौँ, नेपाल सरकार हामी छलफल गर्छौँ, गैर आवासीय नेपालीहरूसँग पनि छलफल गर्छौँ। कमसेकम पनि हाम्रो आउने दशक एउटा नेपाल पर्यटन भ्रमण वर्षको दशकको रूपमा हामीले मनाउनु पर्छ। त्यसो भयो भने मात्रै हामीले जुन लक्ष्य राखेका छौँ पर्यटन क्षेत्रबाट वार्षिक कम्तीमा पनि 10% हाम्रो कुल आयमा जिडिपीमा 10% यसको योगदान पुर्याउने लक्ष्य राखेका छौँ। र आउने यो 15औं पञ्चवर्षीय योजनाको समाप्ति हुँदा प्रत्येक वर्ष कम्तीमा पनि 35 लाख पर्यटक नेपाल घुम्नेछन् भन्ने अपेक्षा हामीले राखेका छौँ। यदि यसलाई एउटा दशकको रूपमा मनायौँ, यसलाई एउटा उत्सवको रूपमा मनायौँ र देश बाहिर रहनुभएका 50 लाखभन्दा बढी प्रवासी नेपालीहरू यसमा सक्रियताका साथ जुट्नुभयो, देशभित्र हामी सरकार र म चाहिँ विभिन्न स्टेक होल्डरहरू चाहिँ एकताबद्ध ढङ्गले जुट्यौँ भने मलाई लाग्छ कि 35 लाख पर्यटकहरू प्रत्येक वर्ष आउन, 10% हाम्रो जिडिपीमा यसको योगदान पुर्याउन र प्रत्येक वर्ष कम्तीमा पनि 1.5 देखि 2 लाख मानिसहरूलाई रोजगारी थप गर्ने पर्यटन क्षेत्रबाट यी लक्ष्यहरू हासिल गर्न त्यति टाढाको विषय होइन।
नेपाल भ्रमण वर्ष 2020 को सचिवालयका राष्ट्रिय कार्यक्रम संयोजक सुरज वैद्यले विश्वमा नेपालबारे नकारात्मक प्रचार हुन नदिन पनि गैर आवासीय नेपालीहरूलाई आग्रह गर्नुभयो। एनआरएनएका नवनिर्वाचित अध्यक्ष कुमार पन्तले नेपालको समृद्धिका लागि पुँजी र प्रविधि भित्र्याउन लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले नेपालको समृद्धिको मुख्य आधारका रूपमा रहेको पर्यटन क्षेत्रको विकासका लागि एनआरएनएको नयाँ नेतृत्वले प्रविधि र त्यसका लागि आवश्यक ज्ञानको आपूर्ति गर्न विशेष जोड दिने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ।
गैर आवासीय नेपालीहरूले साथीहरूले विदेशमा बसेर पर्यटनको क्षेत्रमा कस्ता कस्ता ज्ञानहरू हासिल गरेका छन् र त्यसलाई नेपालमा कसरी कन्ट्रिब्युसन गर्न सकिन्छ भनेर म संयुक्त रूपमा नेपालको पर्यटन मन्त्रालयसँग मिलेर त्यो विज्ञहरूको सम्मेलन, हाम्रा टुरिज्मको क्षेत्रमा काम गरिरहेका साथीहरूको एक्सपर्टिजहरूको सम्मेलन गर्नको निम्ति म प्रस्ताव गर्न चाहन्छु।
एनआरएनएले नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन विदेश स्थित नेपाली नियोग र दूतावासहरूमा भ्रमण वर्ष प्रवर्धन कक्ष स्थापना गर्न आवश्यक जनशक्ति उपलब्ध गराउने प्रतिबद्धता पनि जनाएको छ। सङ्घले विश्वभरि रहेका गैर आवासीय नेपालीहरूलाई सन् 2020मा बिदामा परिवार र साथीसँगै नेपालमा अभियान सञ्चालन गर्ने समझदारी पत्रमा उल्लेख छ। त्यसैगरी नेपाल भ्रमण वर्ष 2020 को प्रचार प्रसार गर्न सचिवालयको समन्वयमा सङ्घले वर्षभरि विश्वका प्रमुख सहरहरूमा कार तथा साइकल र्याली समेत गर्ने भएको छ।
सङ्घका विश्वभरि रहेका सदस्य तथा विभिन्न नेपाली सङ्घ संस्थामा आबद्ध रहेका नेपालीहरूको माध्यमबाट सङ्घले उनीहरूको रोजगारदाता अर्थात् व्यावसायिक साझेदार सङ्घ संस्था तथा व्यक्तिहरूलाई नेपाल भ्रमणका निम्ति निमन्त्रणा गर्ने भएका छन्।
प्रवासमा रहेका विभिन्न कूटनीतिक नियोगहरूसँग समेत समन्वय गरेर गैर आवासीय नेपाली त्यहाँका चाहिँ राष्ट्रिय समन्वय समितिसँग हामी चाहिँ समन्वय गरेर विभिन्न कार्यक्रमहरू गर्ने, साइकल र्याली, कार र्यालीहरूदेखि लिएर विभिन्न कालखण्डमा चाहिँ नेपाल सम्बन्धी मेलाहरू चाहिँ आयोजना गरेर नेपालमा पर्यटक पठाउनको निम्ति हामीले प्रयत्न गर्नेछौँ र त्यो सफल हुनेछौँ। र सौभाग्यवश र संयोगवश यो हामी 5 उपाध्यक्षमध्ये नेपाल प्रवर्धन भन्ने एउटा हाम्रो चाहिँ समिति छ। त्यो समितिको चेयर चाहिँ म आफैले गर्दैछु र त्यो मेरो आफ्नै पनि क्षेत्र भएको हुँदाखेरि म विशेष यसमा चाहिँ ठोस निर्णय आउने गरिकन चाहिँ हामी काम गर्नेछौँ।
त्यस्तै सङ्घले गैरआवासीय नेपालीहरूका विश्वभरमा रहेका व्यावसायिक फर्म तथा होटल रेस्टुरेन्टहरूमा नेपाल सम्बन्धी आकर्षक प्रचार प्रसार सामग्री राख्ने र प्रचार प्रसार गर्ने तथा प्रचार प्रसारका सामग्रीहरू वितरण गर्ने भएका छन्। त्यस्तै सङ्घले विश्वभर छरिएर रहेका सम्पूर्ण सदस्यहरू लगायत नेपाली तथा विदेशी मित्रका सवारी साधनमा नेपाल भ्रमण वर्ष 2020 को लोगो सहितको स्टिकर टाँस्ने व्यवस्था मिलाउने भएको छ। सङ्घले विश्वभरिमा कम्तीमा 50 देशमा मिस एनआरएनए इन्टरनेसनल आयोजना गर्ने र उक्त प्रतियोगिताको फाइनल 2020 जुन महिनाभित्रै नेपालमा गर्ने भएको छ। त्यस्तै सचिवालय र सङ्घको समन्वयमा आगामी जनवरीको पहिलो हप्तामा हुने नेपाल भ्रमण वर्षको शुभारम्भ समारोहलाई सफल बनाउनका निम्ति सम्बन्धित देशका कूटनीतिक नियोगहरूसँगको समन्वय गरी कार्यक्रम सञ्चालन गरिने भएको छ। सङ्घले सम्बन्धित देशका सञ्चार माध्यमहरूमा डिजिटल मार्केटिङको व्यवस्था गर्ने भएको छ। त्यसैगरी सचिवालय र सङ्घको समन्वयमा विश्वभर रहेका नेपाली तथा विभिन्न सङ्घ संस्थाहरूको सामाजिक सञ्जाल तथा वेबसाइट मार्फत भ्रमण वर्षसँग सम्बन्धित सकारात्मक सन्देश दिने सामग्रीको प्रवाह गरिने भएको छ।
एक नेपालीले एक पर्यटक नेपाल पठाउने जुन उद्देश्य लिएको छ त्यो अत्यन्त सहज छ, किनभने हामी दशकौँ प्रवासमा बस्दै गर्दाखेरि स्थानीय तहमा हाम्रा धेरै साथीहरू भएका छन्। प्रत्येक गैर आवासीय नेपालीले त्यसलाई आफ्नो जिम्मेवारी, आफ्नो मातृभूमिप्रतिको चाहिँ एउटा जिम्मेवारीको रूपमा चाहिँ ग्रहण गर्नुभयो भने एकजना साथीलाई मेरो गौरवको लागि, मेरो राष्ट्रको चाहिँ तपाईँको सम्मानको निम्ति पनि तपाईँ जानुपर्छ। साँच्चीकै फेरि त्यो उहाँको सम्मान र गौरवको लागि मात्रै पनि होइन, त्यो पर्यटक जो भेट्न आउनुहुन्छ एउटा भनिन्छ जुन अब वन्स is not enough भनेर चाहिँ भनिन्छ। र हाम्रो प्राकृतिक जुन सौन्दर्यता, हाम्रो नेपालीहरूको एक किसिमको जुन सद्भाव, आत्मीयता र पाहुनाहरूलाई देखाउने जुन एउटा हाम्रो भाव छ, अतिथि देवो भव, ती विषयहरूलाई हामीले त्यसरी पस्किन सक्यौँ र त्यसलाई जिम्मेवारी बोध गऱ्यौँ भने त्यो मैले ठुलो विषय मानेकै छैन र त्यो सहज ढङ्गले हामी एक नेपालीले एक पर्यटक चाहिँ नेपालमा पठाउनु चाहिँ नसक्ने विषय नै भएन।
सङ्घले विश्वभरका विभिन्न देशका सार्वजनिक स्थलहरू, बस स्टेसन, रेलवे स्टेसन तथा प्रमुख पर्यटकीय क्षेत्रहरूमा नेपाल भ्रमण वर्षको प्रचार सामग्री वितरण गर्ने प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गर्ने भएको छ। यी कार्यक्रम गर्नका लागि लाग्ने आर्थिक स्रोतको प्रबन्ध सङ्घले गर्ने भएको छ। यसले नेपाल भ्रमण वर्ष 2020 सफल पार्न केही हदसम्म सहयोग पुग्ने विश्वास लिएको छ।
नेपाल भ्रमण वर्ष सुरु हुन अब धेरै समय बाँकी छैन। एनआरएनए को नयाँ नेतृत्वले भ्रमण वर्षको शुभारम्भसँगै बीचबीचमा पनि नेपालको पर्यटन प्रवर्धनमा सहयोगको प्रतिबद्धता सहित गरेका यी सहमतिले भ्रमण वर्ष सफल पार्न ठूलो सहयोग पुग्ने अपेक्षा गरिएको छ। विश्वभर छरिएर रहेका नेपालीहरूको संस्था गैर आवासीय नेपाली संघ एनआरएनए को नयाँ नेतृत्व चयन भएको छ। नयाँ नेतृत्व चयनसँगै नेपालको समृद्धिमा एनआरएनए को भूमिकाको पनि कुरा उठ्न थालेको छ। एनआरएनए को नयाँ नेतृत्वले नेपालको विकास र समृद्धिमा सहयोग गर्न ठूलो मात्रामा लगानी भित्र्याउने प्रतिबद्धता जनाएको छ। यसले सरकारलाई मात्र होइन, आम नागरिकलाई पनि हौसला मिलेको छ।
नेपाल अहिले राजनीतिक स्थायित्व आर्जन गरेको पुँजी पनि नेपालमै परिचालन गर्न अपिल गरेको छ।
हाम्रा थप अन्तर्राष्ट्रिय विमानस्थलहरू सञ्चालनमा आउँदैछन्। गौतम बुद्ध विमानस्थल हामी सकेसम्म 2020 को मार्चबाट सुचारू गर्ने प्रयत्नमा लागिरहेका छौँ। त्यसको अर्को एक वर्षपछि पोखरा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल पनि सञ्चालनमा आउनेछ, त्यसमा पनि हामी लागिरहेका छौँ। यो केही वर्षभित्र नै निजगढ अन्तर्राष्ट्रिय विमानस्थल पनि हाम्रो चाहिँ सञ्चालनमा ल्याउने गरी अघि सचिवज्यूले भन्नुभयो, केही अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग हाम्रो नेगोसिएसनको प्रक्रिया अन्तिम चरणमा पुगिरहेको छ। यस हिसाबले हेर्ने हो भने हाम्रो हवाई कनेक्टिभिटी आउँदा केही वर्षभित्र यहाँहरूले महसुस गर्ने गरी नै सुधार हुनेछ।
गैर आवासीय नेपाली सङ्घ विशुद्ध सामाजिक संस्था हो। यसले नेपाल र नेपालीको हितका लागि काम गर्दै आएको छ। मुलुकले लिएको समृद्ध नेपालको लक्ष्य अनुसार काम गर्न सङ्घको नयाँ नेतृत्वले समेत प्रतिबद्धता जनाएको छ। सङ्घको नयाँ निर्वाचित कार्य समितिले सरकारले अघि सारेको समृद्ध नेपाल सुखी नेपाली अभियानलाई सार्थक र प्रभावकारी तुल्याउन सिङ्गो एनआरएनए एकताबद्ध ढङ्गले लागि पर्ने प्रतिबद्धता जनाएको छ।
अब गैर आवासीय नेपालीहरू नेपाल सरकारले निर्दिष्टता गरेको, घोषणा गरेको र हामीले गर्नै पर्ने नेपालको समृद्धि र सुखी नेपालीहरूको लागि हामी काम गर्नुपर्छ र प्रवासमा रहेका गैर आवासीय नेपालीहरूको अझ उनीहरूको चाहिँ तपाईँको उन्नति समृद्धिको निम्ति हामी लागि गर्नुपर्छ भन्ने हिसाबले हामीले त्यसरी नै लागिरहेका छौँ। र त्यही अनुरूप गैर आवासीय नेपालीहरूकोबाट र उहाँहरू मार्फत विभिन्न राष्ट्रहरूबाट नेपालमा लगानी ल्याउने प्रवृत्ति भित्राउने विषयहरूमा चाहिँ हाम्रो यो कार्य समिति चाहिँ तदारुकता साथ काम गर्छ।
नयाँ कार्य समितिले समृद्ध नेपाल निर्माणका लागि एनआरएनएले घोषणा गरेको कम्तीमा पनि 10 अर्ब रुपियाँ लगानी भित्र्याउन लागि पर्ने प्रतिबद्धता व्यक्त गरेको छ। केही महिना अघि मात्र भएको लगानी सम्मेलनका क्रममा एनआरएनएले नेपालमा 10 अर्ब रुपियाँ लगानी भित्र्याउने सम्बन्धी सम्झौतामा सरकारसँग हस्ताक्षर गरेको थियो। सरकारसँग गरेको सम्झौता अनुसार आफूहरू काम गर्न तयार रहेको नवनिर्वाचित पदाधिकारीहरूको भनाइ छ।
नेपाल सरकारसँग यो 10 अरबको लगानी भित्राउने सम्झौता पनि भएको थियो। त्यसको लागि पनि हामीले फोकल पोइन्ट चाहिँ अब वर्तमान अध्यक्ष कुमार पन्तज्यूलाई गरेका छौँ। एनआरएनए फाउन्डेसन हामीले पहिल्यैदेखि कुरा गर्दै आएका थियौँ। जस्तो हाम्रो जति पनि च्यारिटीका कुराहरू छन् अहिले एकद्वार प्रणालीबाट चाहिँ यो फाउन्डेसन दर्ता गरेर नेपालभित्र अथवा बाहिर चाहिँ त्यसबाट च्यानलाइज गर्ने हाम्रो पनि निर्णय गरेका छौँ।
नेपाल सरकार र नेपाली जनताले पनि एनआरएनएबाट ठूलो आशा र अपेक्षा गरेका छन्। तर एनआरएनएको 16 वर्ष इतिहास भए पनि अहिलेसम्म सामूहिक रूपमा ठूलो लगानी भने नेपालमा आउन सकेको छैन। यसले गर्दा उनीहरूमाथि कतिपयले प्रश्न उठाउँदै आएका छन्। तर नयाँ नेतृत्वले अब नेपाली जनताले महसुस हुने गरी काम गर्ने जनाएको छ। यसले नेपाली जनताले एनआरएनको नयाँ नेतृत्व सामु गरेका अपेक्षा पूरा होलान् भन्ने केही आशा भने बढेको छ। नेपाली जनताले गरेका आशा नयाँ नेतृत्वले कतिसम्म पूरा गर्न सक्छ त्यसका लागि भने केही समय धैर्य गर्नै पर्दछ।
एनआरएनए विशुद्ध सामाजिक संस्था हो। यो नेपाल बाहिर रहेका सबै नेपालीको साझा संस्था पनि हो। यसले नेपालको आर्थिक समृद्धिको अभियानमा सक्रियतापूर्वक योगदान गरे मातृभूमिप्रतिको माया झल्कने भएकोले नेपालभित्र र बाहिर रहने सबै नेपालीले यो संस्थाप्रति बढी अपेक्षा राखेका हुन्। गैरआवासीय नेपाली सङ्घ एनआरएनए को नयाँ नेतृत्व सामु अवसर र चुनौती दुवै छन्। सरकारले गैरआवासीय नेपालीहरूबाट विकास र समृद्धिमा ठूलो सहयोगको अपेक्षा गरेको छ। विभिन्न 80 भन्दा बढी मुलुकमा आफ्नो संस्था विस्तार गरिसकेका एनआरएनहरूले नेपालमा प्रशस्त लगानी गरेर त्यसको लाभ लिन सक्ने सम्भावना पनि उत्तिकै छ।
नेपाल अहिले विभिन्न क्षेत्रको पूर्वाधार निर्माणमा अघि बढेको छ। पूर्वाधार निर्माणका लागि सरकारले ठूलो लगानी खोजेको छ। सरकारले पूर्वाधार, ऊर्जा र पर्यटन मार्फत लगानी भित्र्याउन पहल गर्दै आएको छ। सोही अनुसार सरकारले कानुनमा सुधार गरेर लगानीको वातावरण बनाइसकेको छ। विभिन्न मुलुकसँग कूटनीतिक सम्बन्धमा सुधार हुँदै गएको छ। कूटनीतिक सम्बन्ध कायम नभएका मुलुकहरूमा पनि नेपालीहरू पुगिसकेका छन् र उनीहरूले त्यहाँ आफ्नो संगठन बनाइसकेका छन्।
यसले ती मुलुकमा गैर आवासीय नेपाली सङ्घले मुलुककै प्रतिनिधित्व गरेर लगानीको वातावरण बनाउने, लगानी भित्र्याउने र पर्यटन क्षेत्रको प्रचार समेत गर्न सक्नेछन्। नेपालको उचित प्रचार प्रसार गरी पर्यटक भित्र्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने विश्वास सरकारले लिएको छ।
रोजगारीका अवसर पनि अरूलाई दिने, त्यसले राम्रो प्रतिफल पनि दिने खालका कामहरूमा लगाएर पनि फाइदा हुन्छ। त्यसकारण हामी आफन्तहरूलाई, परिवारका सदस्यहरूलाई, छिमेकीहरूलाई, नातागोतालाई पनि प्रेरित गर्न सक्छौँ। सक्दो लगानी गर्ने जस्तो एनआरएनले 10 अरबको लगानी गर्ने भनेको छ, त्यसलाई साकार पार्नको लागि हाम्रो कोसिस रहोस्।
हुन त एनआरएनए को नवौं विश्व सम्मेलनले 12 बुँदे काठमाडौँ घोषणापत्र जारी गरेर मुलुकको समृद्धिमा सहयोग गर्ने प्रतिबद्धता जनाइसकेको छ। घोषणापत्रको पहिलो बुँदामै मुलुकमा बलियो र स्थायी सरकार बनेकोमा खुसी व्यक्त गरिएको छ। संविधान कार्यान्वयन भएर मुलुक राजनैतिक स्थायित्व प्राप्त गर्दै आर्थिक विकासको दिशातर्फ उन्मुख भएकाले सामूहिक तथा व्यक्तिगत लगानी गर्नका लागि उपयुक्त वातावरण सिर्जना भएको अवस्थामा नेपालको जलविद्युत, पर्यटन, ब्याङ्किङ, स्वास्थ्य, शिक्षा, आधुनिक कृषि र सूचना तथा सञ्चार प्रविधि लगायतका क्षेत्रहरूमा लगानी गर्न सम्मेलनले गैर आवासीय नेपालीहरूलाई आह्वान समेत गरेको छ।
गैर आवासीय नेपालीले सिकेको ज्ञान, सिप र प्रविधि अनि पुँजी नेपालको आर्थिक समृद्धिको निम्ति लिएर आउँछौँ भनेर भनेका थियौँ। अहिले ठिक प्रधानमन्त्रीले त्यसै गरी समृद्ध नेपाल सुखी नेपाली भनेर एउटा स्थायी सरकार बनिसके पछाडि एउटा नारालाई अगाडि ल्याउनु भएको छ र त्यसलाई सार्थक रूप दिनको लागि गैर आवासीय नेपालीहरूले नेपालमा संयुक्त लगानी मार्फत होस् अथवा चाहिँ व्यक्तिगत लगानी मार्फत होस् नेपालमा लगानी ल्याएर रोजगारीका अवसरहरू सिर्जना गर्न गैर आवासीय नेपालीहरूले चाहिराखेका छन्। यसमा अब व्यक्तिगत रूपमा गैर आवासीय नेपालीहरूले ठुल्ठुला लगानीहरू ल्याउन सुरु गरिराख्नु भएको छ अहिले। जस्तै नेपालको सबैभन्दा ठुलो हस्पिटल डाक्टर उपेन्द्र महतोको लगानीमा भर्खरै सकिएको छ, निर्माणाधीन अवस्थामा छ डाक्टर शेष घलेको लगानीमा एउटा ठुलो होटेल। थुप्रै गैर आवासीय नेपालीहरूले ब्याङ्किङ अरू क्षेत्रहरूमा लगानी गरिराख्नु भएको छ, हाइड्रो पावरको क्षेत्रमा लगानी गरिराख्नु भएको छ। यसले गर्दा नेपालमा रोजगारीको जुन अवसरहरू सृजना गरिराखेको छ र अहिले हामीले संयुक्त रूपमा पनि नेपालमा लगानी ल्याउँछौँ भनेर कमसेकम 10 अर्ब बराबरको लगानी नेपालमा ल्याउँछौँ भनेर एउटा चाहिँ नेपालको सरकारको पनि त्यसमा 5% लगानी छ र एउटा चाहिँ फन्ड मार्फत चाहिँ नेपालमा लगानी गर्ने भनेर हामीले चाहिँ एमओईमा साइन गरिरहेछौँ। अब यसलाई हामी तुरुन्त चाहिँ यो सुरु गरिहाल्छौँ भोलिको दिनदेखि र अरू अरू चाहिँ सेमिनारहरू गरेर चाहिँ वैदेशिक लगानी समेत ल्याउने गरी नेपालमा अरू विदेशीहरूको समेत लगानीहरू ल्याउने गरी विभिन्न स्टेट फेस्टिभलहरू गर्ने, कूटनीतिक नियोगहरूसँग मिलेर चाहिँ संयुक्त काम गर्ने, नेपाली कूटनीतिकहरूसँग मिलेर नियोगहरूसँग मिलेर चाहिँ नेपालमा अरू थप लगानीहरू ल्याउने काममा चाहिँ गैर आवासीय नेपाली सङ्घको सञ्जाल अब सक्रिय रहन्छ।
सरकारले सन् 2022 भित्र नेपाललाई अल्पविकसित मुलुकको दर्जाबाट स्तरोन्नति गर्ने लक्ष्य लिएको छ। संयुक्त राष्ट्रसङ्घले लिएको दिगो विकासका लक्ष्य पूरा गर्ने र मध्यम आय भएको राष्ट्र बन्ने महत्वाकांक्षी विकास लक्ष्यहरूसँग सम्बन्धित रणनीतिहरूमा गैर आवासीय नेपालीहरूको भूमिका र योगदान महत्त्वपूर्ण हुन्छ। गैर आवासीय नेपाली सङ्घको सम्मेलनले पनि ती लक्ष्य पूरा गर्न सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। तर प्रतिबद्धता अनुसार काम गर्न एनआरएनए नेतृत्वलाई सहज भने छैन। उसले आफ्ना सदस्यहरूलाई एकजुट बनाएर मुलुकको विकास र समृद्धिको साझेदारीमा लगाउन सक्नुपर्छ। एनआरएनएका नवनिर्वाचित पदाधिकारीले त्यसका लागि आफूहरू प्रतिबद्ध रहँदै आएको बताएका छन्।
हाम्रो तर्फबाट एउटा फोकल पोइन्ट गभर्मेन्टसँग सहकार्य कार्य गरेर जाने फोकल पोइन्ट हाम्रो निवर्तमान अध्यक्ष भवन भट्टज्यूलाई तोकिसक्यौँ र आज बिहान मात्रै हामीले नेपाल यो पर्यटन बोर्डमा चाहिँ हामीले यो भिजिट नेपाल 2020को सेक्रेटेरिएट र गैर आवासीय नेपाली सङ्घबिच एउटा चाहिँ एमओयु सिग्नेचर गरेका छौँ र त्यसमा चाहिँ हामीले गर्न सक्ने विभिन्न योगदानहरू त्यसमा हामीले प्रष्ट गरेका छौँ। जस्तो भनौँ हामीले भोलिन्टियर रूपमा चाहिँ बाहिर भएका कूटनीतिक नियोगमा चाहिँ हामीले एउटा चाहिँ फोकल पोइन्ट हाम्रो तर्फबाट राखिदिने, विभिन्न सकेसम्म यो कार्यक्रम 2020लाई चाहिँ बाहिर गर्ने कार्यक्रमलाई नेपालमै गऱ्यो भने कमसेकम हामीले चाहिँ भित्र निम्ताउन सक्छौँ नेपालभित्र भन्ने खालका बुँदाहरू हामीले समेटेका छौँ त्यो एमओयुमा।
नेपालीहरूको वैदेशिक रोजगारीबाट प्राप्त हुने विप्रेषणले मुलुकको अर्थतन्त्रलाई ठूलो योगदान दिँदै आएको छ। वैदेशिक रोजगारलाई सुरक्षित, न्यायपूर्ण, मर्यादित र व्यवस्थित बनाउन लागत खर्चमा पारदर्शिता, नियम कानुनको पूर्ण पालना, समस्यामा पर्ने कामदारलाई न्याय, उद्धार र क्षतिपूर्तिका लागि स्वदेश र विदेशमा सेवा दिने न्यायिक संयन्त्र स्थापना तथा परिचालन गर्न सङ्घले पहल गर्नुपर्छ। यसका लागि सङ्घले नेपाल सरकारसँग समन्वय गर्नुपर्ने भएकाले त्यसका लागि पनि नयाँ नेतृत्वले विशेष ध्यान दिन सक्नुपर्छ।
हामी स्वच्छ प्रतिस्पर्धामा अगाडि गयौँ र जाँदै गर्दाखेरि चाहिँ कसैको अलिक बढी मत ल्यायो, कसैको अलिक कम मत आयो, त्यसलाई चाहिँ हामी स्वीकार्दै पक्कै पनि यो अभियानमा मेरो आफ्नो भूमिका जे थियो त्यो नै रहिरहन्छ। मैले आफूले सामाजिक भावनाले प्रेरित भएर गरिरहने कामहरूमा म लागिरहन्छु। यद्यपि पदीय जिम्मेवारीभन्दा अलिकति पछाडि हुँदाखेरि त्यो जिम्मेवार नहोला, तर पनि सामाजिक जिम्मेवारीमा म रहिरहन्छु। गैर आवासीय नेपाली सङ्घको अभियान मार्फत संसारभरि रहेको सिप पुँजी हामीले नेपालमा भित्राउँदै गर्दा उहाँहरूलाई जोड्नको लागि सरल रूपमा यसको व्यवस्था गर्नु अत्यन्त जरुरत छ भनेर भन्न चाहन्छु।
गैर आवासीय नेपालीहरूले विदेशी पुँजी नेपालमा ल्याउँछु भनेर नै गैर आवासीय नेपाली सङ्घ स्थापना गरेका हुन्। सङ्घ स्थापनाको 16 वर्ष पुगिसकेपछि एउटा परिणाम ल्याउने बेला भएको छ। यसलाई अब गैर आवासीय नेपाली सङ्घले नेपालको आर्थिक समृद्धि अथवा नेपालमा रोजगारीका अवसर सिर्जना गर्न प्रभावकारी ढङ्गले काम गर्नुपर्छ। यसलाई चुनौती मानेर काम गर्न सफल भए नेतृत्वले थप अवसर समेत पाउने निश्चित छ। नेपाल बाहिर रहेका करिब 80 लाख नेपाली आय आर्जन गर्नकै लागि विदेशिएका हुन्। उनीहरूलाई देशको विकासको बाटोमा अगाडि लगाउन सकियो भने राम्रो हुन्छ। गैर आवासीय नेपालीहरूको पुँजी अनुत्पादक क्षेत्रमा लगानी भइरहेको छ। त्यसलाई उत्पादनमूलक क्षेत्रमा रोजगारीका अवसरहरू सिर्जना गर्न सक्ने गरी नेपालमा लगानी गर्न सकियो भने त्यहाँ धेरै ठुलो सम्भावना हुन्छ। यसले गैर आवासीय सङ्घको नेतृत्वलाई मात्र होइन, मुलुकको समग्र आर्थिक वृद्धिमा समेत ठुलो सहयोग पुग्न सक्छ।
करिब 80 लाख एनआरएन मध्ये झण्डै 40 लाख विभिन्न क्षेत्रमा काम गर्ने श्रमिक मजदुर रहेका छन्। उनीहरूको हक हित तथा सेवा सुविधा लगायतका विषयमा पनि संघले नेतृत्वदायी भूमिका निर्वाह गरे मात्र एनआरएनए प्रतिको विश्वास बढेर जानेछ। एनटिभी न्युज लाइनमा आज हामीले गैर आवासीय नेपाली संघ एनआरएनए को नयाँ नेतृत्वका अवसर र चुनौतीका बारेमा चर्चा गर्यौं। यो सँगै एनआरएनएले नेपालको विकास र समृद्धिमा खेल्न सक्ने भूमिका र नेपाल भ्रमण वर्ष 2020 सफल पार्न एनआरएनएले गरेको प्रतिबद्धतालाई पनि आजको श्रृङ्खलामा समेट्यौं। कार्यक्रमको अर्को श्रृङ्खलामा यस्तै समसामयिक विषय र प्रसङ्गसहित उपस्थित हुनेछौँ। जाँदा जाँदै मुगुका किसानले गरेका कोदो खेतीको दृश्यसहित एनटिभी न्युज लाइन युनिट बिदा माग्दछ। एनटिभी न्युज हेर्दै गर्नुहोला। नमस्कार।